You are watching Nepal Jyoti.
र ओली, प्रचण्ड, माधव नेपाल मतलब यिनीहरू मिलेर जुन पार्टी एकता गरे माओवादी केन्द्र र नेकपा एमाले, त्यो एकता गरिसकेपछि एउटा खालको बाई फोर्स भनौँ अर्थात् पावरको मिसयुज गर्दै निर्वाचन आयोगमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर जुन ब्राकेटभित्र नाम राखे। वर्तमान सरकारको वैधानिक अस्तित्व भनेको संयुक्त सरकार नै हो। हिजो 76-1 बमोजिमको एकल सरकारको रूपमा थियो भने आज चाहिँ दुईटा पार्टीहरूको अर्थात् नेकपा एमाले र माओवादी केन्द्रको चाहिँ संयुक्त सरकारको रूपमा चाहिँ अस्तित्व कायम छ।
नमस्कार, म अम्बी राई, यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल ज्योति टिभी। यही मिति 2077 साल फागुन 23 गतेका दिन सर्वोच्च अदालतले चाहिँ फैसला गर्यो, जुन फैसला थियो सत्तारूढ दलको नामको, त्यो नाम रद्द भइसकेपछि चाहिँ नेपालको राजनीतिक अवस्था चाहिँ एकदमै उथलपुथल भइरहेको छ। यही सिलसिलामा कुरा गर्नका लागि आज हाम्रो अतिथि हुनुहुन्छ अधिवक्ता नरेन्द्र राज घिमिरे। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते अम्बेजी।
नेपालको तीव्र रूपमा राजनीतिक घटनाक्रम चलिरहेको छ, यहाँको के छ धारणा?
अनि यो सत्तारूढ दलको नाम चाहिँ सर्वोच्च अदालतले यस सन्दर्भमा जुन फैसला गर्यो, यो चाहिँ ऋषिराम कटेल भन्नेले अलि अगाडि नै सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्नुभएको थियो। त्यो मुद्दाको फैसला चाहिँ सर्वोच्च अदालतले हिजो फैसला गर्यो। त्यो फैसला पश्चात अर्थात् फैसला पनि यस्तो अवस्थामा गर्यो कि जब नेपालको चाहिँ सार्वभौम संसद प्रतिनिधि सभाको बैठक चल्ने अवस्था अर्थात् बैठक चल्न लाग्ने अवस्थामा चाहिँ सर्वोच्च अदालतबाट जुन फैसला भयो त्यो फैसलाले चाहिँ सत्तारूढ दल, विपक्षी दल अर्थात् विभिन्न जति राजनीतिक पार्टीहरू छन् ती सबैमा नेपालको राजनीतिक माहौललाई लिएर चाहिँ एक खालको तरङ्ग उत्पन्न भयो। र सो विषयलाई लिएर सत्तारूढ दलकै कतिपय नेताहरूले सर्वोच्चको उक्त फैसलाप्रति असहमति जनाएका छन्। कतिपय नेताहरूले चाहिँ अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीको पक्ष जुन छ सो पक्षले चाहिँ सर्वोच्च अदालतको फैसलाप्रति केही उत्साह देखाएको जस्तो चाहिँ उनीहरूको प्रतिक्रिया हेर्दाखेरि चाहिँ बुझिन्छ।
जुन फागुन 23 गतेका दिन जुन सत्तारूढ दलको नाम खारेज गरिएको थियो, त्यसपछि सर्वोच्च अदालतले जुन फैसला गर्यो त्यो फैसलापछि अब नेकपाको अबको चाहिँ कानुनी अस्तित्व कस्तो रहला?
सत्तारूढ दलको नामको सन्दर्भमा चाहिँ ऋषिराम कटेल भन्ने नेकपाका अध्यक्ष अर्थात् पहिले नै दर्ता भइसकेको जुन पार्टी थियो सो पार्टीका नेता ऋषिराम कटेलले चाहिँ मुद्दा हाल्नुभएको थियो। त्यो मुद्दाको सन्दर्भमा जुन अब सर्वोच्च अदालतले फैसला गर्यो त्यो फैसला पश्चात चाहिँ त्यो किन मतलब खारेज भयो त भन्ने सन्दर्भमा चाहिँ नाम जुध्यो भन्ने खालको कुरा आयो। जस्तो ऋषिराम कटेलको पार्टीको नाम पनि नेकपा नै थियो, नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने, र ओली, प्रचण्ड, माधव नेपाल मतलब यिनीहरू मिलेर जुन पार्टी एकता गरे माओवादी केन्द्र र नेकपा एमाले, त्यो एकता गरिसकेपछि एउटा खालको बाई फोर्स भनौँ अर्थात् पावरको मिसयुज गर्दै निर्वाचन आयोगमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर जुन ब्राकेटभित्र नाम राखे, त्यो नाम राखिसकेपछि चाहिँ त्यसमा आपत्ति जनाउँदै चाहिँ ऋषिराम कटेलले मुद्दा दर्ता गर्नुभयो र त्यो मुद्दाको चाहिँ अन्तिम सुनवाई हुने क्रममा चाहिँ सर्वोच्च अदालतले ऋषिराम कटेलले पहिले नै दर्ता गरे हुनाले सो नामसँग मिल्ने खालको चाहिँ अहिलेको सत्तारूढ दलको नाम भएको हुनाले उक्त नाम चाहिँ खारेज गरिन्छ भन्ने आशयको जुन एउटा फैसला गर्यो, त्यो फैसलाले चाहिँ के पुर्यायो त भन्दा जस्तो पहिले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा जुन फैसला के मतलब पार्टी एकता भएको थियो, सर्वोच्च अदालतको फैसला पश्चात चाहिँ के देखियो त भन्दाखेरि अब नेकपा एमाले नेकपा एमालेकै रूपमा रहने, माओवादी केन्द्र माओवादी केन्द्रकै रूपमा रहने, उनीहरूको अस्तित्व चाहिँ अलग अलग अस्तित्वको रूपमा चाहिँ उनीहरू रहने भन्ने जुन सर्वोच्च अदालतले फैसला गर्यो, त्यो फैसला गरिसकेपछि चाहिँ नेपालको राजनीतिमा एक खालको तरङ्ग उत्पन्न भएको छ। जुन तरङ्ग उत्पन्न हुने कुरा स्वाभाविक पनि हो। किन त भन्दा कस्तो अवस्थामा चाहिँ सर्वोच्च अदालतले फैसला गर्यो भन्दाखेरि प्रतिनिधि सभाको लामो समयको चाहिँ एउटा जुन खालको ग्याप थियो बैठक बस्ने, त्यो लामो अन्तरालपछि प्रतिनिधि सभाको जुन मिटिङ बस्यो त्यो मिटिङ बस्ने सन्दर्भ अर्थात् त्यही दिनमै मिटिङ सुरु हुने, प्रतिनिधि सभाको बैठक सुरु हुने र सर्वोच्च अदालतको फैसला आउने चाहिँ लगभग एउटै टाइममा पर्यो, जसले गर्दाखेरि प्रतिनिधि सभाका धेरै अन्य कामहरू पनि अगाडि बढ्न सक्ने अवस्था रहेनन्। सरकारको वैधानिकताको कुरा उठ्यो। अब सरकारको वैधानिकताको सन्दर्भमा खासै प्रश्न उठाइराख्नु पर्ने त होइन।
यद्यपि अब राजनीतिक विचारहरू आफ्नै आफ्नै पक्षमा समूहमा भएको हुनाले वर्तमान सरकारको अस्तित्वकै सन्दर्भमा अर्थात् वैधानिकताकै सन्दर्भमा पनि चाहिँ प्रश्नहरू उठे, संसदमा पनि राजनीतिक वृत्तमा बाहिर पनि त्यो प्रसङ्ग उठिरहेछन् र अहिले चाहिँ सत्तारूढ दल एक खालको चाहिँ राजनीतिक परिवेशमा चाहिँ सङ्कटमै छ भनेर भन्न सकिन्छ।
जस्तै अहिले अब कानुनका विभिन्न विद्वानहरूले चाहिँ यो फैसलाप्रति चाहिँ विभिन्न प्रश्नहरू उठाएका छन्, यसमा हजुरको के छ विचार?
अनि यो यस्तो छ, अब यो कानुनमा अर्थात् कानुनका विद्यार्थीहरूको आफ्नै आफ्नै तर्क विचारहरू हुन्छन् हैन, र अब नेपालको कानुन व्यवसायीहरू पनि सामान्यतया चाहिँ एउटा न एउटा पार्टी अर्थात् एउटा न एउटा विचारप्रति चाहिँ कुनै न कुनै ढङ्गले चाहिँ अलि नजिक रहेको, सन्निकट रहेको भन्ने खालको कुरा आवाज त लामो समयदेखि नै हामीले हेर्दै आएको। तर अहिलेको सन्दर्भमा जबसम्म जस्तो हिजोबाट चाहिँ के देखियो त भन्दाखेरि अहिले वर्तमान सरकारको अस्तित्व भनेको चाहिँ संविधानको धारा 76 को 2 को अवस्थामा पुग्यो। 2 को अवस्थामा पुग्दा पनि अर्थात् अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ जबसम्म नेकपा माओवादी केन्द्रको वैधानिक ढङ्गले मिटिङ, औपचारिक ढङ्गले मिटिङ बसेर सरकारलाई दिएको समर्थन फिर्ता लिँदैन तबसम्म वर्तमान सरकारको वैधानिक अस्तित्व भनेको संयुक्त सरकार नै हो। हिजो 76(1) बमोजिमको एकल सरकारको रूपमा थियो भने आज चाहिँ दुईटा पार्टीहरूको अर्थात् नेकपा एमाले र माओवादी केन्द्रको चाहिँ संयुक्त सरकारको रूपमा चाहिँ अस्तित्व कायम छ। त्यो अस्तित्व कहिलेसम्म कायम रहन्छ भन्दाखेरि जबसम्म प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्रले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिँदैन तबसम्म वैधानिक, कानुनी, नैतिक कुनै पनि ढङ्गले चाहिँ सरकारलाई सङ्कट पर्दैन। तर अब राजनीतिमा विभिन्न खालका विचारधारा भएको हुनाले चाहिँ सरकार नै अल्पमतमा पर्यो अर्थात् सरकार नै नैतिक सङ्कटमा पर्यो, संवैधानिक सङ्कटमा पर्यो भन्ने खालको जुन कुरा छ त्यो चाहिँ एक एकवटा आफ्नो आफ्नो पक्षलाई पृष्ठपोषण गर्ने कुरा हो। तर क्लियर कट रूपले हामीले कानुनी ढङ्गले हेर्ने हो भने जबसम्म नेकपा माओवादी जुन प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्र छ त्यो पार्टीले औपचारिक ढङ्गले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिँदैन तबसम्म यो सरकारको कानुनी, नैतिक, संवैधानिक प्रश्न यो सरकारमाथि चाहिँ त्यो ढङ्गले प्रश्न उठाउनु पर्ने अवस्था चाहिँ रहँदैन। अब विभिन्न खालका चाहिँ कानुनविदहरूले अर्थात् कानुनका विद्यार्थीहरू, हामी जस्ता कानुनका विद्यार्थीहरूले प्रश्न उठायो उठ्यो भन्ने कुरा आयो। त्यो चाहिँ अब लमा आफ्नै आफ्नै खालका लजिक हुन्छन्। कसैले त सर्वोच्च अदालतले भनेको भन्दा बढी फैसला गर्यो, अर्थात् जसले जुन ढङ्गले मुद्दा दायर गरेको थियो रिट निवेदकको मागभन्दा बढी चाहिँ अगाडि बढेर त्योभन्दा दुई चार कदम अगाडि नै बढेर सर्वोच्चले फैसला गर्यो भन्ने प्रश्न पनि बजारहरूमा नउठेका होइनन्। तर सर्वोच्च अदालतले कुनै पनि मुद्दाको सन्दर्भमा फैसला गर्दाखेरि के गर्छ त भन्दाखेरि त्यो जब सत्तारूढ दलको नाम खारेज भइसकेपछि यदि सर्वोच्च अदालतले चाहिँ तिमी एमाले एमालेकै रूपमा रह्यौ, माओवादी केन्द्र माओवादी केन्द्रकै रूपमा रह्यौ भनेर यदि नभन्ने हो भने ती सबै सांसदहरूको हैसियत चाहिँ स्वतन्त्र सांसद हुन्छ। त्यो हुँदाखेरि त झनै एउटा संवैधानिक, कानुनी अर्थात् राजनीतिक एउटा शून्यता र अर्को महासङ्कटको चाहिँ एउटा परिवेश सिर्जना हुन सक्थ्यो, जुन कुरालाई सर्वोच्च अदालतको फैसलाले रोकेको छ। र अबको के हो त भन्दाखेरि हिजो जुन ढङ्गले पार्टी एकता भएको थियो त्यो पार्टी एकता भङ्ग भयो र अब पूर्ववत अवस्थामा माओवादी केन्द्र माओवादी केन्द्रकै रूपमा रह्यो र सत्तारूढ दलभित्रको अर्को जुन पार्टी छ नेकपा एमाले, नेकपा एमाले नेकपा एमालेकै चाहिँ अस्तित्वमा रह्यो। अब यसपछि उनीहरूले पार्टी एकता गर्ने, पार्टी एकता गरेर अर्थात् सर्वोच्च अदालतले अझ क्लियर कट भन्यो तपाईँहरू छलछाम नगर्नुहोस्, यस्ता जालसाजीपूर्ण काम गरेर चाहिँ पार्टी एकता नगर्नुहोस्, नेपालको चाहिँ राजनीतिक दल सम्बन्धी होइन अर्थात् विद्यमान कानुनमा टेकेर प्रष्टसँगले कानुनसँग नबाजिने गरी चाहिँ तपाईँहरू पार्टीको नाम अर्थात् पार्टी एकीकरण गर्नुहोस् भनेर यिनीहरूलाई अर्थात् नेपालको राजनीतिक पार्टीहरूलाई सम्मानित सर्वोच्च अदालतले पाठ समेत सिकाएको छ। यो वास्तवमा पहिले नै उनीहरूले जान्नुपर्ने कुरा हो। कानुनमा प्रष्ट छ, एउटै दल अर्थात् कुनै दलको नाम, झन्डा यी सबै कुराहरूसँग मिल्दोजुल्दो ढङ्गले चाहिँ त्यसरी नाम दर्ता पहिले गर्नु भनेको पार्टी एकताको सन्दर्भमा नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर राख्नु भनेको पनि त्यो पावरको मिसयुज थियो एक खालको, र त्यो कुरालाई चाहिँ सम्मानित सर्वोच्च अदालतले करेक्सन गरेको छ। अबको अवस्था भनेको अहिले हामीले विद्यमान अवस्था हेर्दाखेरि नेताहरूले जहाँ जेसुकै भने पनि प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्र त्यो एउटा पार्टी भयो, ओलीले अर्थात् सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपा एमाले अर्को पार्टी भयो। अब आगामी दिनमा पार्टी एकता गर्ने नगर्ने त्यो चाहिँ दुईटै पार्टीको समझदारी अर्थात् दुईटै पार्टीको चाहिँ सहमतिमा हुने कुरा हो र अहिलेको अवस्थामा चाहिँ दुईटा पार्टी कम्प्लिटली अलग अलग अस्तित्वमा रहेका छन् र संसदमा पनि उनीहरूले त्यही ढङ्गले प्रतिनिधित्व गर्छन् र वर्तमान सरकारको संवैधानिक परीक्षण अर्थात् संवैधानिकता सम्बन्धी प्रश्न, कानुनी प्रश्न, राजनीतिक प्रश्न, यी सबै प्रश्नहरू चाहिँ सरकार अल्पमतको हो भन्ने कुरा चाहिँ जबसम्म माओवादी केन्द्रले औपचारिक ढङ्गले पार्टीको निर्णय गरेर संसदलाई जानकारी दिँदैन तबसम्म वर्तमान सरकारको कानुनी अस्तित्व भनेको चाहिँ बहुमतको सरकार नै हो। अब यसपछि कस्ता खालका राजनीतिक घटनाक्रमहरू अगाडि बढ्दै जान्छन्, सरकारको अस्तित्व पनि सोही राजनीतिक परिवेशले चाहिँ निर्धारण गर्दै जान्छ भन्ने कुरा चाहिँ अब यो सामान्य एउटा कानुनको बुझाइको कुरा पनि हो।
समसामयिक राजनीतिक विषयको बारेमा छलफल गर्नका लागि यहाँले टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद अम्बेजी, अब केही केही विचारहरू राख्ने मौका दिनुभयो, यहाँलाई फेरि पनि धन्यवाद।